Hello everyone, welcome back to my channel Chem Drug. म अशरफ इद्रिसी, तपाईको केमिस्ट्री टिचर। आज हामी एउटा ल्याबोरेटरी प्रिपरेसन पढ्न जाँदैछौँ, जसको टपिक चाहिँ के हो त laboratory preparation of diethyl ether CH3 CH2O CH2 CH3, अथवा यसको नाम अर्को चाहिँ के हो भने यसको आइपिएसी नेम के हो भने इथोक्सी इथेन है। ल त्यसो भए टाइम वेस्ट नगरिकन हामी यसको फटाफट फटाफट पोइन्ट वाइज पढ्दै जाऊँ। पहिला हामी जाऊँ यसको प्रिन्सिपलमा, के छ त यसको प्रिन्सिपल पोर्सनमा है। सो बेसिकली प्रिन्सिपलमा हामी के पढ्नुपर्ने हुन्छ भनेपछि यो कसरी प्रिपेयर हुन्छ यसको केमिकल रियाक्सन्सहरू पढ्ने हो हैन, अथवा भन्नुपर्दा यसको थ्योरी पोर्सन पढ्नुपर्ने हो भने यसलाई कसरी पढ्ने त, when excess amount of ethanol is treated with conc H2SO4 at 140 degree Celsius forms diethyl ether. ल फ्रेन्ड्स, त्यसो भए यहाँबाट हामीले थाहा पाइसक्यो कि डाइथाइल इथर बनाउनलाई पहिलो कुरा त हामीलाई के चाहियो, इथेनल चाहियो एक्सेस एमाउन्टमा भन्नाले H2SO4 भन्दा धेरै। अर्को चाहिँ के चाहियो त H2SO4। त्यस्तो गर्यो भने अब हामी यसको लागि यसको रियाक्सन पढिहालौँ। गाइज मैले भिडियो सानोभन्दा सानो बनाउन खोजिरहेको छु, ठुलो भिडियो भयो भने एकदमै लेन्थी हुन्छ, त्यही भएर फटाफट फटाफट हामी पढौँ है। ल म सँगसँगै हिँड सबैजना। ल त्यसो भए अब हामीले गर्नुपर्ने के हुन्छ कि पहिला सुरुमा CH3 CH2OH लाई, जसको नाम के हो त इथानललाई, अथवा यसको नाम के हो त इथाइल अल्कोहललाई कोसँग रिएक्सन गर्ने, कङ्क H2SO4 सँग के त एट 100 डिग्री सेल्सियस। कहीँ कहीँ बुकमा यो जस 110 पनि दिन सक्छ, यसमा कन्फ्युज हुने होइन। भने अब हुने चाहिँ के हो त यो रियाक्सनमा हेर त, यो H2SO4 जुन छ नि यसलाई मैले यसरी पनि त लेख्न पाएँ नि, HSO4H, H2SO4 भयो कि भएन भने यहाँ के हुन्छ, यहाँको OH र यहाँको H के निस्केर जान्छ, H2O भएर बाहिर जाने भयो। र गाइस बच्यो कि के त, ल मैले यसलाई अब मिटाइदिउँ त, के बच्यो र त CH3 CH2 SO4H अथवा CH3 CH2 HSO SO4H बच्यो है। भने अब यसको नाम चाहिँ के हो त इथाइल, इथाइल यति इथाइल यति चाहिँ के त सल्फेट है। फेरि पनि अब के हुन्छ त हामीले चाहिँ अल्कोहल चाहिँ एक्सेस एमाउन्टमा युज गर्नुपर्ने छ भनेपछि अब यसको ट्रिटमेन्ट फेरि एकचोटि अल्कोहलसँग गर्ने। यहाँ हेरौँ त CH3 CH2 हामीसँग के छ SO4H plus CH3 CH2 OH। ल फ्रेन्ड्स मैले यसलाई ठ्याक्कै यसरी उल्टो गरेर लेखिदिएँ, OH CH2 CH3। अब चाहिँ टेम्परेचर कति राख्ने त 140 डिग्री राख्ने है। यस्तो गर्दाखेरि ल अब यहाँ हेरौँ है, यहाँको जुन तपाईँको SO4H छ र यहाँको जुन एउटा H छ त्यो मिलेर के बनाउँछ H2SO4 है। यहाँ हेरौँ त H2SO4 भरेर बाहिर जान्छ। भन्नुको मतलब यति पोर्सन चाहिँ हामीले के गर्न गयो त रिमुभ भयो। हामीसँग अहिले के बच्यो त CH3 CH2O CH2 CH3 CH3 CH2O CH2 CH3। ल यही नै हाम्रो के हो त डाइइथाइल इथर है। सो बेसिकली हामीले यसरी चाहिँ डाइइथाइल इथरको प्रिन्सिपल पढ्न सक्छौँ है। लगायत अब लागौँ कतातिर त इन्स्ट्रुमेन्टेसनतिर जाऊँ।
ल गाइस, त्यसो भए अब हामी इन्स्ट्रुमेन्टेसन पार्टतिर जाऊँ। सो बेसिकली इन्स्ट्रुमेन्टेसन पार्टमा हामीले कुन कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ यो प्रोसेसमा, त्यो हामीले पढ्ने हो। सो पहिला सबसे सुरुमा हामीले आरबी फ्लास्क लिने हो होइन। आरबी फ्लास्कमा चाहिँ के एडजस्ट गर्ने हो त? थर्मोमिटर र ड्रपिङ फनेल। थर्मोमिटर चाहिँ किन राख्छौँ ताकि टेम्परेचर 140सम्म कति बेला पुग्यो त्यो थाहा पाउनलाई है। र गाइस, यो रियाक्सनमा एकदमै धेरै इम्पोर्टेन्ट छ टेम्परेचरको कुरा, किनभने अगर यही रियाक्सनमा के अरे अल्कोहलको CH3 CH2 OH 2 mole गरेर यसलाई कङ्क H2SO4 गरेर टेम्परेचर 170सम्म पुर्याइयो अथवा 170भन्दा माथि पुर्याइयो भने अब यहाँ इथर बन्दैन है। यहाँ चाहिँ बन्ने के हो त? CH2 double bond CH2 ethene बन्ने भयो क्या। त्यही भएर थर्मोमिटर एकदम मोस्ट इम्पोर्टेन्ट छ है। सो बेसिकली यो रिएक्सनमा के हुन्छ, सुरुमा कङ्क H2SO4 यहाँ आरबी फ्लास्कमा हुन्छ, माथिबाट चाहिँ के हालिरहेको हुन्छ, यता ड्रपिङ फनलबाट H2 के अरे तिम्रो इथेनल राखिरहेको हुन्छ। त्यो इथेनललाई अब यहाँ मिक्स भइसके पछाडि यताबाट टेम्परेचर दियो भने यहाँबाट के बन्छ त? इथर बनेर यहाँ आउँदै कन्डेन्स हुँदै एउटा चाहिँ रिसिभरमा हामीले के गर्छौँ त? कलेक्ट गर्छौँ है। र यहाँ आइसको टुक्राहरू राखेको हुन्छ। किन आइसको टुक्रा राखेको हुन्छ भने किनभने इथर चाहिँ कस्तो हुन्छ भने अक्सिडाइज भएर पेरोक्साइड बनाउँछ क्या। मानव टेम्परेचर हाई छ भनेपछि त त्यो एक्सप्लोसिभ हुन्छ है पेरोक्साइडहरू। त्यही भएर यो चाहिँ कस्तो हुन्छ, आइस कोल्ड वाटरमा राखिरहेको हुन्छ है। ल अब त्यसपछि के हुन्छ, अब यहाँबाट जुन आउँछ नि हाम्रो डाइथाइल इथर, त्यो डाइथाइल इथर भन्दा पनि त्यहाँबाट H2SO4 पनि आइरहेको हुन्छ होइन, अनि तिम्रो अल्कोहल पनि आइरहेको हुन्छ, डाइथाइल इथर पनि आइरहेको हुन्छ। भने हामीले कलेक्ट गरेको कुरा के हो त? नम्बर 1 हाम्रो त डाइथाइल इथर नै भयो, CH3 CH2 OH CH2 CH3। Point number 2 हामीले अझ पनि के कलेक्ट गरेर हुन्छ त? CH3 CH2 OH र एउटा 3 नम्बरमा हामीले के कलेक्ट गरेर हुन्छ त? H2SO4। अब यति सबै त हामीलाई चाहिँदैन नि यो तिनवटा, भने यसलाई हामीले के गर्नुपर्छ त? प्युरिफिकेसन गर्नुपर्छ। र मैले अब जाऊँ हामी प्रोसिड्युरतिर है। ल अब हाम्रो नेक्स्ट टपिक चाहिँ के हो त? प्रोसिड्युर हो। सो प्रोसिड्युरमा हामीले के गर्यौँ, जुन हामीले त्यो इन्स्ट्रुमेन्टेसनमा पढ्यौँ नि त्यसको ठ्याक्कै एमाउन्ट पढ्दै जाऊँ। जस्तै about 50 ml of H2SO4 is mix to absolute ethyl alcohol. अब एब्सोल्युट इथाइल अल्कोहल अब कति राख्ने त हामीले 100 ml राख्ने, ल 100 ml राख्ने है। Taken in a 250 ml of RB flask. अब यहाँ यो 50 छ, यो 100 छ, भन्नुको मतलब चाहिँ के त 1:2 को रेसियोमा छ, 1:2 को रेसियोमा छ। अब यहाँ हेर्दै जाऊँ त र यो मिक्स गर्दै जाऊँ by shaking and cooling. The flask is fitted with के त? Dropping funnel and thermometer and with the condenser which is connected with the receiver placed in a ice cooled water as shown in figure. Figure मा हामीले गरिसक्यौँ। अब flask is heated on a sand bath. When the temperature reaches up to the 140 degree Celsius, ether begin to distill over. The alcohol is now run from the dropping funnel with the same rate of ether distill over. जस्तै अब हामीले यो बनायो नि, हामीले यस्तो गरेको थियो नि आरबी फ्लास्क। अब यहाँ जब तिमीले ड्रपिङ फनलबाट माथिबाट चाहिँ CH3 CH2 OH राख्यो नि, यहाँबाट जब हाम्रो इथर बन्दै जान्छ, माथिबाट हामीले अल्कोहल के गर्दै जाने हो त? थपिँदै जाने हो, त्यही कुरा गरेको छ। अब यो रिसिभर जुन हामीले लास्टमा छ नि, त्यो रिसिभरमा त तिनवटा कुरा आयो। के के कुरा आयो त? कङ्क H2SO4 आयो, अनि चाहिँ तिम्रो इथाइल अल्कोहल आयो, अनि चाहिँ एउटा कुरा के आयो भनेपछि हाम्रो मेनली जुन डाइथाइल इथर छ अब त्यसलाई प्युरिफाई गर्नु पर्यो। सो बेसिकली प्युरिफिकेसनमा के गर्नु छ, हामीले त्यो इथरलाई वास गर्नु छ विथ NaOH र वाटर। NaOH र वाटरसँग वास गर्यो भने चाहिँ एसिड इम्प्युरिटिज रिमुभ हुन्छ, जुन हाम्रो के हो त H2SO4। र चाहिँ त्यसलाई फेरि चाहिँ वास गर्ने 50% CaCl2 ले के रिमुभ गर्न? अल्कोहल। र now the ethereal layer is distill over the anhydrous CaCl2 र redistill to get the pure ether. So dear students, यसरी नै हामीले इथर बनाउन सकिन्छ। र मैले यो सबै चाहिँ यो लेखेर बल्ल देखाएर आउनुको मिनिङ चाहिँ के हो भन्दा भिडियो मैले सक्दो सर्टभन्दा सर्ट बनाउन खोजिरहेको छु। आजको भिडियो यहीँ सकिन्छ। Keep watching, keep loving, keep supporting and subscribe my channel Chem Drug, and thank you so much.